आनागासी साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। र इपिएसको 2025 को एक्जाममा चाहिँ अब कसरी पढ्ने, कसरी अब 100% पास हुने हैन, त्यसको बारेमा मैले हैन जानकारी लिएर आएको छु। र कसरी हैन हजुरहरूले कुन तरिकाले अब पढ्नुपर्छ, कस्तो हैन स्टाइलले पढ्नुपर्छ, कति घन्टा पढ्नुपर्छ हैन, कति समय लाग्छ हैन, र कसरी हामीले हैन वर्ड मिनिङहरू कण्ठ गर्ने हैन, क्वेसनहरू हैन, हरेक चिज कसरी याद गर्ने, त्यसको बारेमा मैले जानकारी लिएर आएको छु। र कसरी पास गर्ने र हैन आफ्नो एक्सपिरियन्स मैले कसरी पास गरेँ त्यसको बारेमा पनि म सुनाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला है। त 2025 को पनि नयाँ फर्म अब छिट्टै खुल्दैछ नेपालमा पनि, किनकि अब विभिन्न देशहरूमा पनि हैन एक्जामको डेट तोकिसकेको छ 2025 को लागि। एचआरडीको वेबसाइटमा गएर हेर्न सकिन्छ त्यहाँ पनि हैन। र अब नेपालमा पनि छिट्टै फर्म खुल्नेछ हैन। तपाईँहरूको म्यानुफ्याक्चर, कृषि, सर्भिस, फरेस्ट्री, सिप बिल्डिङ जुन सेक्टरमा फर्म भर्छ हैन, जुनसुकै सेक्टरमा फर्म खुल्नेवाला छ। र त्यसमा लागि तपाईँहरू हैन 2025 को नयाँ बुक पनि आइसकेको छ। त्यो नयाँ बुकलाई चाहिँ एकदमै कम्प्लिटली तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र जुन तपाईँहरूसित भएको छ पुरानो ग्रामर बुकहरू हैन, त्यो बुकहरू त्यसलाई पनि तपाईँहरूले के गर्नु पर्यो, म मजाले स्टडी गरेको हुनु पर्यो, मजाले स्टडी गर्नुपर्छ हैन। त्यो बुकलाई नै तपाईँहरूले अब के गर्नु पर्यो, पुरानो बुकहरू, पुरानो वर्ड मिनिङहरू छ भने त्यसलाई नै के गर्नु तपाईँहरूले एकदमै तयारी गर्नु पर्यो। बिहान बेलुकी जुनसुकै समयमा पनि तपाईँहरूले के गर्नु पर्यो, त्यो पढिरहनु पर्यो है। र त्यसको पढ्नेको साथसाथै तपाईँहरूले के गर्नु पर्यो, वर्ड मिनिङहरूलाई पनि याद गर्नु पर्यो हैन। तपाईँ वर्ड मिनिङ दिनकै रिभिजन गरिरहनु पर्यो हैन। र त्यसपछि तपाईँहरूको हुन्छ हैन, तपाईँहरूको ग्रामरतर्फको क्वेसनहरूलाई नै हेर्न पर्यो हैन। अब एउटा हैन, अब कसरी नेगेटिभ सेन्टेन्स बनाउने, कसरी पर्पल सेन्टेन्स बनाउने, कसरी क्वेसन सेन्टेन्स बनाउने, त्यो पनि तपाईँहरूलाई जानकारी हुनु पर्यो हैन। जी आन सुम्निदा, आउँ कि त जाउँ कि त, यस्तो हुन्छ नि त, त्यस्तो पनि तपाईँहरूले के गर्नु पर्यो, सिकेर हैन राम्रोसित प्रष्ट भएर बस्नु पर्यो हैन। र पास्ट टेन्समा छ कि हैन, past tense, present tense, future tense है, भइरहेको छ कि भइसकेको छ कि हुनेवाला छ हैन, त्यसमा पनि तपाईँहरूले के गर्नु पर्यो, ध्यान दिनु पर्यो। रुल उल निपातहरूलाई पनि हैन, बाटादेखि बुथ काजीसम्म हुन्छ, त्यस्तो चिजलाई पनि तपाईँहरूले के गर्नु पर्यो, एकदमै ध्यान दिनु पर्यो है। त्यस्तो नियमहरू, ग्रामरको उच्चारणको नियमहरू पनि तपाईँले त्यहाँ ध्यान दिनु पर्यो हैन। र ग्रामर क्वेसनलाई पनि तपाईँहरूले बढीभन्दा बढी प्र्याक्टिस गरेको हुनु पर्यो है। त्यसरी प्र्याक्टिस गरेपछि तपाईँहरूलाई सजिलो हुन्छ। तपाईँहरूले दिनमा लगभग लगभग हैन 15-16 घन्टा चाहिँ तपाईँहरूले पढ्यो भने तपाईँहरूलाई त एकदम फाइदा हुनेछ कि, किनकि त्यसमा तपाईँहरूले के गर्नुहुन्छ, रिडिङ गर्नुहुन्छ, लिसनिङ गर्नुहुन्छ हैन, सबै चिज गर्नुहुन्छ हैन। त्यही भएर तपाईँहरूलाई सजिलो हुनेवाला छ कि हैन। लिसनिङ क्वेसनहरूमा पनि एकदमै ध्यान दिनु पर्यो, चित्रहरू र त्यहाँको हैन कसरी कोरियनले हैन नेपालीमा हैन आफूले ट्रान्सलेट गर्ने हो कि कोरियनले कसरी बोलिरहेको छ त्यसलाई तपाईँहरूले नेपालीमा ट्रान्सलेट गर्नको लागि तपाईँहरूलाई वर्ड मिनिङको खाँचो छ, वर्ड मिनिङ एकदम पढ्नुपर्ने हुन्छ है। र लिसनिङमा चित्रहरू ध्यान दिनु पर्यो, चाइनिज काउन्ट, कोरियन काउन्टहरू ध्यान दिनु पर्यो। यस्तो कुराहरूमा तपाईँहरूले एकदमै विशेष पूर्ण ध्यान दिनुपर्छ है। यस्तो कुरा ध्यान दिएपछि मात्र तपाईँहरूले हैन एक्जाम गर्ने केही ट्रिक आउँछ कि हैन। र त्यसपछि हैन तपाईँहरूको हुन्छ हैन डिरेक्सन हुन्छ कि हैन, वाजङसिल यता छ हैन अथवा अफिस यता छ भनेर त्यस्तो डिरेक्सन हुन्छ हैन। डिरेक्सन क्वेसन तपाईँले हेर्न पर्यो हैन, अब माथि छ कि तल छ कि दायाँ छ कि बायाँ छ हैन, त्यो पनि ध्यान दिनु पर्यो। घडीको क्वेसनहरू पनि तपाईँले एकदमै कति समय बजेको छ त्यो बजे हैन तपाईँहरूले हैन चाइनिज काउन्ट, कोरियन काउन्टहरू पढ्नु पऱ्यो क्या। इलिल साम्सा हैन, हान्थु सेत हैन, कहाँ प्रयोग हुनुहुन्छ, कसरी प्रयोग हुन्छ पनि जान्नु पऱ्यो हैन। र कुनै बाइक बेच्दाखेरिको सामान यति मूल्य, बाइक खरिद गर्दाको सामान यति मूल्य, त्यो बारेमा तपाईँलाई जानकारी हुनु पऱ्यो है। तपाईँहरूको अब चाइनिज काउन्ट हैन, अब मान फेकहरू हुन्छ नि, सम्पूर्ण चिज तपाईँहरूलाई त्यो डिटेलमा थाहा हुनु पऱ्यो है। त्यसपछि तपाईँहरूको अन्तर्वार्ता हुन्छ, क्वेसन हुन्छ हैन, सोध्छ नि त हैन, थेवा बजिरहेको हुन्छ, तपाईँहरूले त्यसो थेवा अनुसार तपाईँले के गर्नु एन्सर पत्ता लगाउनु पर्ने हुन्छ है। जस्तै तिम्रो नाम के हो भन्दाखेरि हैन मेरो नाम हैन तामाङ बुद्ध भन्छ, त्यस्तो हुन्छ नि हो भने त्यस्तो क्वेसनहरू बजेको हुन्छ कि हैन। र तपाईँहरूको अलि माथि माथि गएपछि तपाईँहरूको लङ क्वेसन हुन्छ कि लामो थेवा बजिरहेको छ र यो के को बारेमा छ हैन, यसले के भन्न खोजिरहेको छ, त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। केटाले के बोलिरहेको छ र केटीले के बोलिरहेको छ दुइटैलाई सुनेर एकैचोटि नेपालीमा तपाईँहरूले ट्रान्सलेट गरिसक्नुपर्ने हुन्छ हैन। त्यसरी गऱ्यो भने तपाईँहरूले लिसनिङको लागि एकदम सजिलो छ। लिसनिङमा 20मा 20 मिलाउन सकिन्छ है। तर रिडिङमा चाहिँ अलिकति गाह्रो प्रब्लम हुन्छ, किनकि लङ क्वेसन हुन्छ तपाईँहरूको हैन। तपाईँहरूको दुईवटा चित्र आउँछ, सुरुमा चित्र क्वेसन तपाईँहरूले लगभग लगभग मिलाउनै पर्ने हुन्छ हैन। त्यसपछि तपाईँहरूको हैन फान्देमाल विपरीतार्थी शब्द, फिसोथालमा उस्तै आउने शब्द हैन।
अब खोल्ने बन्द गर्ने हैन, फान्देमालहरू घोक्नु पर्यो, अब उस्तै उस्तै लाग्ने शब्दहरू घोक्नु पर्यो हैन, त्यसरी एकदम ध्यान दिनु पर्यो हैन। त्यसपछि तपाईँहरूको जान्छ हैन सम्बन्धित भएको कुरा हैन। अब मानौँ एउटा अफिसमा के के हुन्छ सामान देखाएको हुन्छ, यसलाई सामसिलमा देखाएको हुन्छ, यस्तो चिजहरू तपाईँले ध्यान दिनु पऱ्यो कि हैन। र त्यसपछि तपाईँहरूको फिनखानेहरू हुन्छ हैन, फिनखाने गर्दा पनि तपाईँले ध्यान दिनु, फिनखानेमा एकदमै ग्रामर इम्पोर्टेन्ट हुन्छ हैन। सुरुको फिनखाने तपाईँहरूको सजिलो हुन्छ, यसमा अब डटडटमा गएर पैसा चाहिँ मैले झिकेँ हैन, ब्याङ्कमा गएर पैसा झिक्ने हो नि त, त्यहाँ अप्सन देखाएको हुन्छ। त्यसपछि त्यसमा त्यस्तो क्वेसन ध्यान दिएपछि त त्यसको भन्दा तलपछि तपाईँहरूको के हुन्छ ग्रामरको खेल हुन्छ है, ग्रामरको खेल हुन्छ, फिनखाने धेरै आउँछ हैन। त्यसको लागि तपाईँले संयोजकहरू पढेको हुनु पर्यो, पास्ट टेन्स छ कि फ्युचर टेन्स, कुन टेन्समा त्यो टेन्स पनि थाहा पाउनु पर्यो र कुन भब कहाँ प्रयोग गर्ने त्यो पनि थाहा पाउनु पर्यो, कुन संयोजक कहाँनिर प्रयोग गर्ने हैन, हागो र अनिता पनि खुरन्दे हैन, सम्पूर्ण चिज छ नि, यस्तो चिजहरू पनि तपाईँले के गर्नु पर्यो ध्यान दिनु पर्यो। यस्तोलाई पढेर फिनखाने राम्रोसित बुझेर मात्रै एन्सर पत्ता लगाउन सजिलो हुन्छ हैन। त्यसपछि तपाईँहरूको साङ्केतिक चित्रको प्रश्न हुन्छ, साङ्केतिक चित्र पनि तपाईँले हैन त्यो डिरेक्सन क्वेसन र 60 च्याप्टरको साङ्केतिक चित्रहरू सम्पूर्ण चिज याद गर्नु पर्यो, पढेको हुनु पर्यो है। अब दायाँतर्फ हो कि बायाँतर्फ हो कि माथि हो कि हैन, पार्किङ गर्न दिने हो कि नदिने हो हैन, अब त्यस्तो चिज साङ्केतिक चित्र हुन्छ त्यो पनि ध्यान दिनु पर्यो हैन। र कुनै विद्यार्थीको फोटो दिएर यसको नाम के हो, जन्ममिति कहाँ हो, यो काम यो कहाँ काम गर्छ, अथवा कुनै आइडेन्टिटी कार्डको हैन त्यस्तो देखाएर तपाईँले त्यो क्वेसन आउँछ, त्यो पनि तपाईँले गर्नुपर्ने हुन्छ। अथवा तपाईँहरूको त्यसपछि भनेको हस्पिटलको अथवा हैन यति यतिको दरले औषधि खाए, यतिको यति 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 भनेर त्यो देखाउँछ, त्यो पनि तपाईँले गर्नु पर्यो हैन। र तपाईँहरूको भनेको पाइ चार्ट र बार ग्राफ हैन, पाइ चार्ट र बार ग्राफमा जहिले पनि 100% हुन्छ र आदि चाहिँ हामीले हुनु पऱ्यो। खाजा भनेको सबैभन्दा धेरै, छलपान भनेको आदि, यसलाई ध्यान दिनु पऱ्यो। बोदा भनेको योभन्दा यो धेरै, योभन्दा यो थोरै होइन, कुन चाहिँ धेरै छ कुन चाहिँ थोरै छ त्यसमा तुलना गरेर तपाईँहरूले पाइ चार्ट गर्न क्वेसन सजिलो हुन्छ हैन। पाइ चार्ट गएपछि अलिकति लङ क्वेसन आउँछ कि हैन। र यो कुनको बारेमा, जस्तो कम्पनीको संस्कृतिको बारेमा भनाइरहेको छ हैन, कुनै चाडपर्वको बारेमा बोलेको हुन्छ हैन, त्यसमा तपाईँ थाहा पाउनु पऱ्यो कि हैन। अथवा कुनै सामानको प्रयोग गर्ने तरिका, त्यसको बारेमा क्वेसनहरू आउँछ, त्यो पनि जानकारी हुनु पऱ्यो। त्यसपछि तपाईँहरूको हुन्छ लङ क्वेसन हैन। लङ क्वेसन त अलि लामो हुन्छ। लङ क्वेसन प्रायः हजुरहरूको हैन कोरियाको संस्कृति, चालचलन, रीतिरिवाजको बारेमा प्रायः आइरहेको हुन्छ, गीतको बारेमा हैन, अब केपपको बारेमा यस्तो हुन्छ। त्यस्तो चिजलाई एकदम फोकस गरेर ध्यान दिनु पऱ्यो हैन। र त्यसपछिको क्वेसन भनेको तपाईँहरूको भनेको अहुई शब्द, अब जुन तपाईँहरूले च्याप्टर पढ्नुहुन्छ त्यो च्याप्टरको माथिको हुन्छ नि हेडलाइन हुन्छ, त्यसलाई भन्छ अहुई हैन। कृषिको सामानहरू प्रायः आउँछ हैन, कृषिको औजारहरू त घोक्नु पर्यो र हैन मेसिनरी चिजहरू घोक्नु पर्यो। यसमा चाहिँ हैन अहुई चाहिँ प्रायः आउँछ, कुटो, कदालो, छिकेचा, फोर्कलिफ्ट हैन, अब बुलडोजर, ट्र्याक्टर, यसको बारेमा प्रायः हैन तपाईँलाई अहुई क्वेसनहरू आउनेछ हैन। र अहुई पछि तपाईँहरूको भनेको क्वेसन सकिन्छ, यस्तो यस्तो सिम्पली क्वेसन हुन्छ। र बिमाको क्वेसनहरू पनि कहिलेकाहीँ आउन सक्छ हैन, त्यो बिमा पनि तपाईँहरूले ध्यान दिनु पऱ्यो हैन। कम्पनीभित्रको बिमा, कम्पनी बाहिरको बिमा कसरी गरिन्छ, के गरिन्छ, त्यसमा सम्पूर्ण डिटेल हुनु पऱ्यो। र 2025 को हैन मा चाहिँ नयाँ प्रमार्जित बुक पनि आएको छ, क्वेसनहरू थप घट पनि हुन्छ, नयाँ नीतिले हैन नयाँ नयाँ क्वेसनहरू पनि आउन सक्नेछ। त्यसैले 2025 को बुकलाई तपाईँहरूले ध्यान दिएर राम्रोसित सल्भ गरेको हुनु पऱ्यो हैन। यस्तो क्वेसन सल्भ गर्नलाई यसरी आइडिया हुन्छ, यो आइडिया सम्पूर्ण लिएर तपाईँहरूले दिनकै सिबिटी टेस्टहरू दिने हैन, परीक्षा दिइरहेपछि तपाईँहरूलाई सजिलो हुन्छ र तपाईँहरूले एक्जाममा 40मा 40 ल्याउन सकिन्छ। यस्तै तरिकाले यस्तै टेक्निक अपनाएर मैले पनि पास गरेको होइन। युट्युबमा नि भिडियोहरू देख्न सकिन्छ होइन, लिसनिङको हुन्छ होइन, पढाएको हुन्छ, तोरण सरहरूको, कञ्चन सरहरूको हुन्छ होइन, सम्पूर्ण युट्युबमा भिडियोहरू छ, कसरी क्वेसनहरू गर्ने, के गर्ने, यसको आइडिया हामीलाई हुनुपर्छ। यस्तो आइडिया भएपछि तपाईँलाई के हुन्छ, जाँचमा एक्जाम गर्नलाई सजिलो हुन्छ र डराएर जाँच दिने, अरूको चिटिङ गरेर जाँच दिने चाहिँ हुन्न है। डराउनु हुन्न, नआत्तिनुहोस्, क्वेसन सजिलो हुन्छ होइन। तपाईँहरूको लाइन देख्दा, भिड देख्दाखेरि होइन भविष्यको हातमा हुन्छ होइन, आफ्नो हातमा हुन्छ होइन, त्यो होइन त्यो हिसाबले गर्दाखेरि डर लाग्छ, तर नडराइकन तपाईँहरूले गर्नुपर्छ होइन, मिहिनेत गर्नुपर्छ। 100% मिहिनेत गरेको थियो पहिला भनेपछि अब चाहिँ तपाईँले 200% नयाँ स्टुडेन्टहरूले एकदम मिहिनेत गर्नु होला होइन। पुरानो स्टुडेन्टहरूले एकदमै होइन तयारी भएर बसिरहेको छ होइन, एउटा होइन घाउ लागेको बाघ के सुतिरहेको बाघ जस्तो भएको छ कि घाउ लगाएर होइन उनीहरूले अब देखाउँछ कि होइन। कतिजना विद्यार्थी फेल हुनु भइरहेको छ एक्जाममा होइन, उनीहरूले 2025 को लागि तयारी गरिसक्नु भइसक्यो छ, तपाईँहरू पनि अब तयारी गर्नु भएको छैन भने गर्नु होला। तपाईँहरूको बिहान बेलुकी पढ्नु पऱ्यो होइन, एकदमै होइन पढाइको त होइन धेरैभन्दा धेरै फोकस होइन कोरियनको बुकलाई दिनुहोस्, इपिएस ल्याङ्ग्वेजलाई दिनुहोस् होइन, र तपाईँहरूको कलर भिजनहरू चेक गर्नुहोस् है। सम्पूर्ण चिज तपाईँहरूले के गर्नु पऱ्यो, तपाईँहरूलाई थाहा हुनु पऱ्यो। यस्तो चिजहरू थाहा भएपछि तपाईँले हैन समिष्टगत रूपमा तपाईँहरूले एक्जामको लागि तयारी हुन सक्नुहुन्छ हैन। एक्जामको लागि तयारीको लागि तपाईँहरू इन्स्टिट्युट पनि जोइन गर्न सक्नुहुन्छ अथवा सेल्फ स्टडी गर्न सक्नुहुन्छ। र तपाईँहरूले पढ्दाखेरि एकदमै ध्यान दिनु होला, कसैले कसैले हैन चिटिङ नगरिकन एक्जाम दिनु होला, जति आउँछ त्यति राम्रो हुन्छ। यसरी तपाईँहरूले टेक्निक अपनाउनुहोस् हैन। ग्रामरहरू बुकहरू जुन दिनकै रिभिजन गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ एक्जाम गर्नको लागि। त आशा गर्छु यो भिडियो बुझ्यो होला तपाईँले हैन। यसरी तपाईँहरूले हैन कोरियन भाषा पढ्न सकिन्छ कि है र पास पनि गर्न सकिन्छ। आशा गर्छु तपाईँहरू कोरिया जाने सपना छिटै पुरा होस्। हस्त खामसाहम्निदा, बाई बाई, टेक केयर।